जय मसीह, जय मसीह सबैजनालाई। फेरि पनि म तपाईँहरूको भाइ जोसेफ थापा उपस्थिति भएको छु। यो दिनको समयमा तपाईँहरूको बीचमा उपस्थिति हुन मौका पाउँदाखेरि म परमेश्वरलाई धन्यवाद चढाउँदछु। अनि विशेष गरी तपाईँले केही हप्ता अगाडि मैले एपिसोड 9 को बीलाई तपाईँहरूको बीचमा पोस्ट गरेको थिएँ। त्योभन्दा अगाडि तपाईँहरूको बीचमा एपिसोड 9 को यसलाई पोस्ट गरेको थिएँ र यो भिडियो चाहिँ तपाईँहरूको बीचमा मैले बाइबल अध्ययन गरेको छु मैले यसमा चाहिँ। अनि तपाईँहरूले त्यो सुन्नुहुनेछ र आशिषित हुनुहुनेछ र हाम्रो सिस्टर कोपिला थापाबाट पनि हामीले वचन यस भिडियोमा हेर्ने मौका पाउनेछौँ। परमेश्वरको महिमा भएको र म आशा गर्दछु तपाईँहरूले यो भिडियो हेरेर आशिषमा रहनुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ र आफ्नो साथीभाइहरूलाई सुसमाचारको लागि यो भिडियोहरू पोस्ट गर्नुहुनेछ। किनभने यो भिडियो बनाउनु पर्पोज भनेको चाहिँ सुसमाचार सुनाउनको लागि मैले यो भिडियो बनाइरहेको छु। अनि आशा गर्दछु तपाईँहरूले यो भिडियो हेरेर आशिषमा रहनुहुनेछ र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहुनेछ। र फेरि पनि तपाईँहरूलाई जय मसीह।
कविताको शीर्षक छ मैले के गर्न सक्छु, खालि विश्वास त हो। मैले तिमी संसारमा आएको देखेको छैन, मैले स्वर्गदूतहरूलाई पनि देखेको छैन, तर मैले अनुभव गरेको छु। मैले के गर्न सक्छु, खालि विश्वास त हो। मैले बिहे भोजमा पानीलाई दाखरस बनेको देखिन, मैले 5000लाई रोटी खुवाएको देखिन, तर मैले तिम्रो प्रेम चाखेको छु। मैले के गर्न सक्छु, खालि विश्वास त हो। लाजरस 4 दिनपछि फेरि जी उठे रे, छत खोली पक्षघातीलाई तिम्रो छेउ ल्याउँदा निको भए रे, तर मैले चङ्गाईको महसुस गरेको छु। मैले के गर्न सक्छु र, खालि विश्वास त हो। तिमी मेरो लागि कोरा सह्यौ, मेरै निम्ति क्रुसमा चढ्यौ, तर मैले पापको बोझ हटेको थाहा गरेको छु। मैले के गर्न सक्छु, खालि विश्वास त हो। तिमी फेरि आउँछौ रे नि, मलाई स्वर्गीय घरमा लान्छौ रे नि, तर मैले आशाको साथ तिम्रो बाटो हेरेको छु। मैले के गर्न सक्छु, खालि विश्वास त हो नि, खालि विश्वास त हो नि। आमेन। उत्पत्ति 6 अध्याय। नोआ र जलप्रलय। 1। जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे। 2। तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आआफ्नो रुचिका पत्नीहरू ल्याए। 3। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिसहरूसँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। 4। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउ चलेका मानिसहरू थिए। 5। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र मानिसहरूका हृदयका विचारहरूको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। 6। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। 7। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसहरूलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। 8। तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। 9। नुहाको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नुहा धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। 10। नुहाका 3 जना छोराहरू जन्मे, सेम, हाम र यापेत। 11। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरेको थियो। 12। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए। 13। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। 14। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। 15। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटर होस्। 16। जहाजमा उज्यालो आओस् भनेर त्यो माथिबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु। पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। 17। जीवनको सास हुने आकाश मुनिका सबै प्राणीहरूलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएका हरेक प्राणी मर्नेछ। 18। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। तँ, तेरा छोराहरू, तेरी पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछस्। 19। सबै जीवित प्राणीहरूमध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहून्। 20। पन्छीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै शरीरका दुईवटा तिनीहरू जीवित रहनलाई तँ कहाँ आउनेछन्। 21। हरेक किसिमका आहारा पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु, ती तेरो र तिनीहरूका निम्ति आहारा हुनेछन्। 22। परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे।
जय मसीह सबैजनालाई। फेरि पनि म तपाईँहरूको भाइ जोसेफ थापा फेरि पनि उपस्थिति भएको छु र यसरी फेरि पनि यो एपिसोड 9 चाहिँ म तपाईँहरूको बिचमा लिएर आइरहेको छु। तपाईँले एपिसोड 9 को ए र 9 को बी लाई तपाईँले जति माया गरेर हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जतिजनाले सब्सक्राइब गर्नुभयो त्यसको लागि पनि धन्यवाद। र आज यो 9C को लागि वचन आदरणीय परमेश्वरको प्रिय छोरी हाम्रो कोपिला थापाबाट यहाँनिर लिएर आइरहेका छौँ। अबको अनुहार चाहिँ हाम्रो कोपिला थापा दिदीको।
हुन्छ, फेरि पनि यहाँहरू सबैजनालाई जय मसीह। म कोपिला थापाको तर्फबाट विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि हाम्रो यो अनौठो प्रेम युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत गर्दछु। अनि विगतका दिनहरूमा पनि तपाईँहरूसँग यसरी यो च्यानलद्वारा सेवा सङ्गति गर्न पाएँ अनि आशिषमय वचनहरू सेयर गर्न पाएँ। हाम्रो आदरणीय जोसेफ भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो यो च्यानललाई मन पराइदिनु भयो, सब्सक्राइब गर्नुभयो अनि यसरी तपाईँहरूले सेयर गरिदिनु भयो। परमेश्वरको महिमाको निम्ति हामीले काम गर्दै गर्दाखेरि आज यो माध्यमद्वारा पनि परमेश्वरलाई महिमा मिल्न सकेको छ। तपाईँहरूको एउटा सब्सक्राइबले गर्दाखेरि धेरैजनाले यो सुसमाचारको कुराहरू सुन्न पाउँदछन् है। अनि तपाईँहरूलाई धेरै धन्यवाद छ हामीलाई यसरी माया गरिदिनु भएको लागि, हामीलाई यसरी प्रेम गरिदिनु भएको लागि। तपाईँहरूको प्रेमले आज हामी साँच्चै नै धेरै उत्साहित छौँ अनि तपाईँहरूले हामीलाई यति धेरै सहायता गर्नुभएको लागि धन्यवाद। अनि गएको एपिसोडमा एलाई हामीले हेरेको थियौँ है। परमेश्वरले हामीलाई साँच्चै नै त्यो प्रेम गर्नुभयो र तपाईँहरूले यसरी हामीलाई सेयर गरिदिनु भयो हाम्रो वचनहरूलाई अनि तपाईँहरू म पनि आशिषित भएको छु। हामीले चाहिँ 9C लाई चाहिँ लिएर आएका छौँ है। अनि यो घडी चाहिँ एकदम धेरै म तपाईँहरूलाई धन्यवाद दिँदै फेरि पनि अनि आजको परमेश्वरको जीवित वचन हामीले लिएर आयो है। यो चाहिँ छुटकाराको कुरा है। छुटकारा चाहिँ हामीले शरीरबाट अनि आत्माबाट पनि पाउन पर्दछ। अनि परमेश्वरले चाहिँ व्यक्तिलाई छुटकारा गर्नु हुँदैछ, त्यो व्यक्तिलाई चाहिँ पहिला आत्मिक छुटकारा दिनुहुन्छ अनि शारीरिक छुटकारा है। बाहिर मैले परमेश्वरको जीवित वचनलाई हामी हेर्छौँ भनेदेखि यहाँनिर नि पवित्र धर्मशास्त्र बाइबलले हामीलाई एकदम सरल तरिकाले सिकाएको छ। शरीरको छुटकारा अनि आत्माको छुटकारा परमेश्वरको जीवित वचन हामीले यहाँनिर प्रेरितको पुस्तकलाई पढ्यौँ भनेदेखि त्यहाँनिर छर्लङ्गै हामीले पाउनछौँ। परमेश्वरले आज साँच्चै नै यस्तो तरिकाले चाहिँ साउललाई चलाउनु भएको थियो, उहाँलाई चाहिँ आत्मिक कुरामा छुटकारा दिनुभएको हामीले थाहा गर्न सक्दछौँ है। प्रभुलाई धन्यवाद भएको होस्। म यो वचनहरू तपाईँहरूको माझमा सेयर गर्न आइरहेको। हामीले चाहिँ परमेश्वरको जीवित वचन प्रेरितको पुस्तकबाट आज हेर्नेछौँ। प्रेरितको पुस्तकमा हामीले वचन सेयर गर्दै गर्दाखेरि त्यहाँनिर मैले चाहिँ एकदम मलाई मनपर्ने कुरा शारीरिक छुटकारा र आत्मिक छुटकाराको बारेमा त्यहाँनिर वचन पाएँ र तपाईँहरूको माझमा मैले पाएको आशिषलाई पनि सेयर गर्दैछु। परमेश्वरको जिउँदो वचन हामी प्रेरित पुस्तक 9 को हेर्दैछौँ यहाँनिर है। प्रेरित पुस्तक 9 को 3 लाई हामीले अध्ययन गरेर अनि आजको परमेश्वरको जीवित वचन छुटकाराको बारेमा हामीले अनि केही कुराहरू सिक्नेछौँ। अनि यो कुरा चाहिँ म शारीरिक छुटकारा र आत्मिक छुटकाराको कुराहरू तपाईँहरूको माझमा गर्दैछु है। परमेश्वरको जीवित वचनले यहाँनिर हामीलाई भनेको छ, साउललाई चाहिँ परिवर्तन गर्नुहुने परमेश्वर तपाईँ र मलाई पनि परिवर्तन गर्नुहुन्छ। आमेन। अनि यसरी साउलको जीवन परिवर्तित भएको कुराहरू हामीले थाहा गर्न सक्दछौँ। प्रेरित पुस्तक 9 को 3 लाई हामीले पढ्नेछौँ र परमेश्वरको जीवित वचन अनि बुझ्नेछौँ है। प्रेरितको पुस्तक 9 को 3 ले भनेको छ यहाँनिर, परमेश्वरको जिउँदो वचन जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे अनि अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो भनेर परमेश्वरको जीवित वचनले भनेको छ। अचानक स्वर्गबाट चाहिँ है त्यो ज्योति चम्केको कुराहरू, जब साउल चाहिँ एउटा व्यक्ति परमेश्वरको जनहरूलाई चाहिँ धेरै सताउने व्यक्ति, परमेश्वरको जनहरूलाई चाहिँ धेरै अवहेलना गर्ने, घृणा गर्ने साउल आज परमेश्वरले उसलाई चाहिँ यस्तो अद्भुत तरिकाले चलाउनु भयो कि उसको जीवनलाई, उसको आत्मालाई परमेश्वरले छुटकारा दिनुभयो, परिवर्तन गराउनु भयो। यसरी नै तपाईँ र म पनि परमेश्वरले हामीलाई साँच्ची नै यो शारीरिक कुराहरूबाट अनि आत्मिक कुराको रोग है आज हामीलाई परमेश्वरले छुटकारा दिइसक्नु भएको छ। यसरी साउललाई परिवर्तन गर्नुहुने परमेश्वर तपाईँ र मलाई पनि परिवर्तन गर्न चाहनुहुन्छ। अनि यहाँनिर हामीले यही प्रेरितकै पुस्तक 9:17 पनि हेर्छौँ भनेदेखि के भनेको छ, तब हननिया गएर त्यस घरभित्र पसेर तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, प्रभु येशू भन्नुहुन्छ, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीलाई दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ भनेर यहाँनिर चाहिँ के भनेको कुरा छ भनेदेखि उसलाई चाहिँ परमेश्वरले चाहिँ, साउललाई चाहिँ परमेश्वरले चाहिँ आज मेरा मानिसहरूलाई चाहिँ अवहेलना, घृणा, हेला गरिरहेको परमेश्वरले देख्नु भएको थियो। अनि साउललाई चाहिँ परमेश्वरले परिवर्तन गराउनको निम्ति चाहिँ आँखालाई बन्द गरिदिनु भएको कुराहरू हामी थाहा गर्न सक्दछौँ यहाँनिर, होइन। अनि उसको शारीरिक आँखालाई परमेश्वरले बन्द गरिदिनु भयो। अनि यहाँनिर चाहिँ हननियाले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि जुन परमेश्वरले तिमीलाई भेट्नु भएको थियो उहाँले नै तिम्रो निम्ति प्रार्थना गर्न मलाई पठाउनु भएको छ भनेर भन्दछन् है। अनि उसलाई चाहिँ शारीरिक आँखा साथसाथै आत्मिकी आँखा पनि परमेश्वरले त्यतिखेर खोलिदिनु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि यसरी हामी चाहिँ छुटकारा हुन चाहन्छौँ भनेदेखि परमेश्वरको सत्य कुरा अनि पवित्र वचनलाई चाहिँ हामीले दाबी गर्न पर्दछ। जसरी आज साउललाई परिवर्तन गराउनु हुने परमेश्वरले हामीलाई पनि परिवर्तन गराउन चाहनुहुन्छ। यसै गरी परमेश्वरको जीवित वचन तपाईँ र मैले हेरेका छौँ अनि यो छुटकाराको बारेमा हामीले वचनलाई सेयर गर्दैछौँ। अनि यो छुटकाराको कुराहरू गर्दै गर्दाखेरि परमेश्वरमा चाहिँ शारीरिक छुटकारा अब हामीले कसरी पाउने त भन्ने कुराहरू फेरि पनि परमेश्वरको जीवित वचनबाटै म हजुरहरूको माझमा सेयर गर्दैछु है। आत्मिक छुटकारा साउलले पाए, अब शारीरिक छुटकारा हामीले कसरी अनि पाउन सक्छौँ त भन्ने बारे परमेश्वरको जीवित वचन हामी यहाँनिर हेर्नेछौँ है। हामीले प्रेरितकै पुस्तकबाट आजको वचन लिएर आएका छौँ। यहाँनिर प्रेरितकै 9 पुस्तकलाई हामी हेर्दछौँ। यहाँनिर लेखिएको कुरा चाहिँ के छ भने साउललाई परमेश्वरले परिवर्तित गराएर अब साँच्ची नै यतिका शारीरिक कुरा र आत्मिक कुराबाट छुटकारा दिनुभयो। अब यहाँ मानिसलाई शरीरको कुरामा छुटकारा पाउनको निम्ति चाहिँ प्रेरित 9:32, 33, 34 हामी हेरौँ भने परमेश्वरको जीवित वचनले हामीलाई के भन्दछ, यो चाहिँ शारीरिक छुटकाराको लागि है। पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै है लुडा भएका अनि सन्तहरू कहाँ पनि आइपुगे भनेको छ। परमेश्वरको जीवित वचन हामीले प्रेरित पुस्तक 9:32 पढ्यौँ। अब 33 भनेको छ, तिनले त्यहाँ एनियास नाउँको कोही एकजना मानिसलाई भेटाए जो 8 वर्षदेखि पक्षघातको रोगले ओछ्यानमा परिरहेको थियो है। यो चाहिँ शरीरको रोग है, शरीरको रोगबाट चाहिँ छुटकारा पाउने कुराहरू चाहिँ 34 भनेको छ। पत्रुसले त्यसलाई भने, ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र तिम्रो ओछ्यान मिलाऊ। अनि त्यसले तुरन्तै उठिहाल्यो। आमेन। अनि यो शरीरको छुटकारा पाउनको लागि चाहिँ परमेश्वरले आफ्नै जन है, आफ्नै जनलाई पठाउनु भयो पत्रुसद्वारा चाहिँ। त्यहाँनिर एनियास भन्ने व्यक्तिले चाहिँ यत्तिका सालसम्म उसको पक्षघातको रोगीलाई परमेश्वरले त्यो पत्रुसद्वारा चाहिँ अनि आज पत्रुसद्वारा एउटा माध्यम बनेर चाहिँ त्यो एनियास भन्ने व्यक्तिले शारीरिक रोगबाट चाहिँ पक्षघातको रोगबाट चाहिँ छुटकारा अनि मिलाउनु भएको छ, दिनुभएको छ। अनि हाम्रो परमेश्वरमा आज साँच्ची नै असम्भव भन्ने कुरा केही पनि छैन, हरेक कुराको सम्भव छ। तर परमेश्वरको जीवित वचनलाई हामीले आधारित जीवन जिउँछौँ भनेदेखि, परमेश्वरको जीवित वचन अनुसार हामी हिँड्छौँ भनेदेखि हामीले शारीरिक कुरामा अनि आत्मिक कुरामा साँच्ची नै सरल तरिकाले छुटकारा पाउँदछौँ। यदि परमेश्वरमा आज्ञाकारिताको जीवन जिउँछौँ र उहाँको वचन आधारित हामी हिँड्छौँ भनेदेखि त्यो वचनले चाहिँ तपाईँलाई अनि मलाई हरेक कुरामा चाहिँ छुटकारा दिँदछ। प्रियजनहरू, आज तपाईँ र मैले साँच्ची नै यो परिवर्तित जीवनलाई कसरी पाएका छौँ? साउलको परिवर्तित जीवनले आज साँच्ची नै के कुराहरू हामीलाई जनाउँदछ भन्दा उनीले चाहिँ आत्मा अनि शरीर दुवैमा चाहिँ छुटकारा पाएको कुराहरू हामी थाहा गर्न सक्दछौँ। हालेलुया। प्रभुलाई महिमा भएको। साँच्ची नै हाम्रो जीवित परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ साँच्ची नै हामीलाई चलाउन थाल्नुभयो भने अद्भुत तरिकाले चलाउनुहुन्छ। उहाँले चाहिँ अद्भुत रीतिले मानिसलाई प्रयोग गर्नुहुन्छ।
किनभनेदेखि परमेश्वर आज यति धेरै परमेश्वरलाई हेला गर्ने अनि परमेश्वरको जनहरूलाई सताउने है साउललाई चाहिँ परमेश्वरले परिवर्तित गर्नुभयो। अनि तपाईँ र मलाई पनि परमेश्वरले परिवर्तित गराउन चाहनु भएको छ। प्रियहरू, आज तपाईँ र म, तपाईँ अनि म परिवर्तित हुन चाहन्छौँ भनेदेखि हामीले परमेश्वरको वचनलाई चाहिँ एकदम धेरै अनि वचनलाई चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। वचनलाई चाहिँ हामीले एकदम धेरै खानुपर्ने हुन्छ। वचनलाई चाहिँ हामीले एकदम हृदयमा राख्नुपर्ने हुन्छ। जुन वचनले चाहिँ हामीलाई जीवन दिएको छ अनि जुन वचनले चाहिँ हाम्रो जीवनको रोग अनि आत्माको रोग, शरीरको रोग अनि सबै कुराबाट चाहिँ छुटकारा दिँदछ। परमेश्वरको जीवित वचन आज साँच्ची नै चाखी हेर चट्टानको महभन्दा मिठो छ भनेर हामी भन्ने गर्दछौँ। बाइबलले भन्दछ, पवित्र धर्मशास्त्रको यो बाइबलको जीवित वचन चाहिँ है तपाईँ र मलाई हरेक कुरामा चाहिँ सहायता गर्नुहुन्छ। यो वचनले चाहिँ, यो पवित्र वचनले चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ साँच्चै नै अद्भुत तरिकाले परिवर्तन गर्नुहुन्छ। अनि यो वचन हामीले सुन्दै गरेका छौँ है, तपाईँ र मैले यो वचन सुन्दै गरेका छौँ। आज शारीरिक रोग र आत्माको रोगबाट छुटकारा पाएको कुराहरू यहाँनिर हामीले हेऱ्यौँ। साउलको परिवर्तित जीवन अनि यहाँनिर एनिया है त्यत्रो पक्षघात लागेको बिमारीलाई चाहिँ परमेश्वरले छुटकारा दिनुभएको कुराहरू बाइबलमा हामी धेरै खण्डहरू पाउन सक्दछौँ है। जन्मैको अन्धलाई पनि परमेश्वरले निको पार्नुभयो, शारीरिक आँखा देख्नलाई अनि त्यहाँनिर आश्चर्यको काम गर्नुभयो है। कुष्ठ रोगीलाई पनि परमेश्वरले निको पार्नुभयो, शरीरको रोगहरू। तर आत्मिकीको रोगहरूलाई आत्माबाट चाहिँ त्यो रोगहरू छुटकारा पाउन चाहनुहुन्छ भनेदेखि परमेश्वरसँगको सम्बन्ध अनि घनिष्ठता राख्नु पर्दछ। उहाँसँग चाहिँ हामी ठाडो सम्बन्ध राखेर परमेश्वरमा हामी लागि पर्नु पर्दछ। हामी आत्मामा अगाडि बढ्न चाहन्छौँ र आत्मिक छुटकारा हामी पाउन चाहन्छौँ भने प्रियहरू, परमेश्वरसँग दैनिकको दिन कनेक्सन हुनुहोस्, दैनिकको दिन परमेश्वरमा घुँडा टेक्नुहोस्, परमेश्वरसँगको सम्बन्ध चाहिँ यसरी गाँस्नुहोस् कि उहाँ चाहिँ सधैँभरि तपाईँ र मेरो अनि मसँग परमेश्वर हुनुहुन्छ भन्ने हेतुले चाहिँ तपाईँ चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ एकदम ठाडो गाँस्नुहोस् अनि हरेक पल परमेश्वरसँग बोल्नुहोस्, हरेक पल परमेश्वरलाई पुकार गर्नुहोस्। तपाईँलाई अनि मलाई बोकेर हिँड्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको कष्ट अनि मेरो कष्ट, तपाईँको दुःख अनि मेरो दुःख बुझ्नुहुने चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। उहाँले मात्रै आज मानिसको सबै पापहरू मेटाउन सक्नुहुन्छ, मानिसको सबै दुःखहरू कष्टहरू बोक्न सक्नुहुन्छ। परमेश्वरले मात्रै हामीलाई अनन्तको प्रेम गर्नुहुन्छ। संसारको मानिसले, संसारका पिता अनि माताले त हामीलाई संसारमा हुनुजेल छिडिकभर प्रेम गर्नुहुन्छ, तर परमेश्वर चाहिँ अनन्त कालसम्म हुनुहुने परमेश्वर, जो परमेश्वर कहिले पनि अदल बदल हुनुहुन्न। उहाँ हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भोलि हुन आउनुहुनेछ। र उहाँले भन्नुभएको कुरा हामीले मनन गर्न सकौँ। अनि तपाईँ र मैले परमेश्वरको जीवित वचनबाट यसरी सुन्ने मौका पाएका छौँ। अनि यो वचन चाहिँ साँच्चै नै हाम्रो निम्ति आत्मिकी खोराक हो। आत्मिकी खोराकलाई तपाईँले मैले खान्छौँ भनेदेखि हामीलाई आत्मामा भोक कहिले पनि लाग्दैन है। यसरी नै तपाईँ र मैले परमेश्वरको जीवित वचन अनि सिक्ने कुराहरू, मौकाहरू पाएका छौँ। यो च्यानलहरूको लागि हामी धन्यवाद दिँदछौँ, जुन च्यानलहरूले चाहिँ पवित्र परमेश्वरको वचनलाई चाहिँ विश्वको कुना कुनामा चाहिँ यसरी छर्न अनि सहायता गरेको छ। एकदम म धेरै धन्यवादी छु। परमेश्वरलाई महिमा भएको होस्। परमप्रभु भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढोका घचघचाइरहेछु, कसैले मेरो आवाज सुनेर ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु र त्योसँग भोजन खानेछु भन्नुभएको छ है। हामी प्रकाश 3 को पुस्तक हेर्न गयौँ भने त्यहाँ भेट्दछौँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ र मसँग हुनुहुने परमेश्वर आज हुनुहुन्छ, भोलि हुनुहुन्छ, पर्सि हुनुहुन्छ, सदाकाल तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई सधैँभरि प्रेम गर्नुहुन्छ। उहाँले चाहिँ भन्नुभएको छ, तिमीहरूका दुध खाने बालकलाई एउटी आमाले त्याग्न सक्छ पनि म तिमीहरूलाई कहिले पनि त्याग्ने छुइनँ भन्नुभएको छ। प्रभुलाई महिमा भएको होस्। हाम्रो परमेश्वरले तपाईँलाई अनि मलाई प्रेम गर्नुहुन्छ। येशू प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। हुन्छ, फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु अनि यो वचनलाई म यहाँ राख्दछु। अनि एकदम धेरै धन्यवाद छ। पवित्र परमेश्वरको जिउँदो वचन विश्वको कुना कुनामा पुग्नेछ भन्ने मैले विश्वास गरेको छु। तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनुहोस्। हाम्रो च्यानललाई मन पराउनु भएको छ र मन पराउँदै हुनुहुन्छ। फेरि पनि तपाईँहरूले मन पराइकन यो वचनलाई हरेक विश्वको कुनामा तपाईँहरूले पोस्ट गर्न सक्नुहुनेछ हरेक माध्यमहरूबाट। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, फेरि पनि जय मसीह यहाँहरू सबैजनालाई।